विगत 35 वर्षको हिसाब छाडेर आगामी 35 वर्षको योजना ल्याउन रविको कडा निर्देशन। 21 सेटकै बलमा किस्तीमा आएको प्रधानमन्त्री पदलाई रविको हाँसी हाँसी नमस्कार। रासोपा कार्यकर्तालाई चेतावनी, टिकटको किनबेच र ठगी गर्ने दुवै डुब्ने गरी कारबाही हुने। नेपाली युवाको नेतृत्व असफल भए विश्वमै शिर झुक्छ, संयमित बन्न रविको आह्वान। रासोपा उम्मेद्वार चयन अब क्यान्डिडेट क्लबबाट मात्र हुने सभापति रविको घोषणा। आरोपीको भिडियो जापान पठाउने प्रहरी हलदार पक्राउ, फौजदारी कसुरमा कारबाही अगाडि बढाइँदै। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर रासोपाको कोटा रिक्त रहँदा 11 सांसदद्वारा प्रश्न दर्ता। सरकार छाड्ने र बनाउने ध्याउनाले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको प्रचण्डको स्वीकारोक्ति। आधुनिक समाजलाई प्रविधि भन्दा बढी नैतिकता र इमान्दारिताको खाँचो छ राष्ट्रपति पौडेलको भनाई। गरिमा घटनापछि प्रधानमन्त्री प्रति रक्षाबमको आक्रोश, मेरो बाँदर होइन, मेरो सर्कस होइन। सचेत वा नसियत पाएका व्यक्ति बैंक सञ्चालक बन्न नपाउने गरी बाफिया संशोधन गरिँदै। 4200 मिटर उचाइको बडीमारीका क्षेत्रमा सञ्चालनमा आयो टेलिकमको 4G सेवा। संक्रामक पशुरोग विधेयकमाथि छलफल, कानुन विशिष्ट भए कार्यान्वयन सहज हुने मन्त्री चौधरीको भनाई। भ्रामक र धम्कीपूर्ण सामग्री पोस्ट गर्ने खातामाथि कारबाही अघि बढाउन बाबुराम भट्टराईको सचिवालयको माग। संसदका गतिविधि आम नागरिकसम्म पुग्नुपर्छ प्रवक्ता एकराम गिरीको भनाई। पीपीपीका समस्या समाधान गर्न पूर्वाधार विकास समितिद्वारा निजी क्षेत्रसँग 15 दिनभित्र लिखित सुझावको माग। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पूर्व सुरक्षाकर्मी परिचालन गर्न सांसद सागर ढकालको प्रस्ताव। दुर्गा प्रसाई नेतृत्वको महाअभियानद्वारा सरकार र लघुवित्त पीडित बीचको 14 बुँदे सहमति अस्वीकार। बादल र इन्दिराका शब्द संसदको अभिलेखबाट हटाउन सभामुखको निर्देशन, 4 विधेयक समितिमा पठाइयो। 27 सहसचिवको व्यापक सरुवा र पदस्थापन मन्त्री परिषदको निर्णय सार्वजनिक। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणमाथि सांसद हर्क राईको कटाक्ष, के खान जानुभएको हो भन्दै दिए कडा चेतावनी। विद्यालय तहमा अनिवार्य यौन शिक्षा र फरेन्सिक क्षमता अभिवृद्धि गर्न सांसद रन्जु नेउपानेको जोरदार माग। गृह मन्त्रालयभित्रै पीडितका अभिभावकको भिडियो खिचेर सार्वजनिक गरिएकोमा सांसद विपिन आचार्यको आपत्ति। घर नै महिलाका लागि असुरक्षाको केन्द्र बनेको भन्दै सांसद क्रान्तिशिखा धितालद्वारा गम्भीर समीक्षाको माग। बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै कारबाही गर्ने कठोर कानून ल्याउन सांसद खगेन्द्र सुनारको माग। संविधानको अक्षर मात्र हेरेर हुँदैन, छोराहरूलाई मानवता र सम्मान सिकाउनुपर्छ सांसद श्रद्धा कुँवर। जेलमा मासुभात खाएर बलात्कारी मोटाउने परिपाटी अन्त्य गर्न सांसद आशिका तामाङको कडा चेतावनी। अराजकता र व्यथितिका कारण सरकारप्रतिको जनविश्वास घट्दै गएको सांसद अमरेश कुमार सिंहको दावी। बलात्कारीलाई जेल हाल्ने होइन, मृत्युदण्डको कानूनी व्यवस्था गर्न सांसद खुशबु ओलीको जोरदार माग। जनकपुरको अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गराउँदा निष्पक्षता कायम गर्न सांसद मनिष झाको आग्रह। बलात्कार सम्बन्धी कानून संशोधन गर्न र जुम्ली स्याउको बजार जोगाउन सांसद ज्ञानबहादुर शाहीको माग। शालिग ठडाएर र राहत दिएर मारिएकी बालिकाको जीवन फिर्ता आउँदैन सांसद डाक्टर प्रमिला कुमारी गच्छदारको आक्रोश। गरिमा चौधरीको न्यायका लागि बहुविषयी राष्ट्रिय कार्यदल गठन गर्न सांसद विदुषी राणाको प्रस्ताव। साना अपराधी र बलात्कारीलाई एउटै जेलमा राख्न नहुने सांसद श्रद्धा कुँवरको स्पष्ट धारणा। सरकारी निकायहरूमा प्रतिभाशाली युवाको लागि पेन इन्टर्नसिपको व्यवस्था गर्न सांसद गणेश पराजुलीको माग। गाडी ब्याक गरेर महिलाको हत्या गर्ने चालकलाई कडा कारवाही गर्न सांसद एन महरको जोरदार माग। प्रहरी अनुसन्धानका संवेदनशील दृश्य सार्वजनिक हुनु गम्भीर गल्ती नारायण काजी श्रेष्ठको भनाई। निजी क्षेत्रप्रति शङ्का र अविश्वासले देशको आर्थिक विकास सम्भव छैन अन्जन श्रेष्ठको भनाई। युवाको मनोविज्ञान र चाहना नबुझे पुराना राजनीतिक दलको पुनर्जागरण कठिन शङ्कर पोखरेलको दावी। नागढुङ्गा सुरुङमार्ग र गुर्जुधारा फ्लाइओभरमा निजी सहरी साधन सञ्चालन सुरु। नेपाली काङ्ग्रेसद्वारा ललितपुरको सानेपामा महिला उद्यमशीलता सम्मेलन 2083 आयोजना गरिने। पार्टी हुप उल्लङ्घन गर्ने बागमती प्रदेश सरकारका राप्रपाका 3 मन्त्री सांसद पदबाट बर्खास्त। जनमत पार्टीको दोस्रो महाधिवेशन असोज 9 र 10 मा हुने। प्रतिनिधि बन्न नवीकरण अनिवार्य। कञ्चनजङ्घा क्षेत्रमा एक वर्षमा 1331 विदेशी पर्यटकद्वारा भ्रमण, 27 लाख भन्दा बढी राजस्व सङ्कलन। नेपालमै निर्मित सिप्रदी यात्री P2 विद्युतीय स्कुटर सार्वजनिक असोज 1 मा कारखाना उद्घाटन हुने। नेपालगञ्जका स्पामा नाबालिकालाई गैरकानुनी श्रममा लगाउने 3 सञ्चालक प्रहरीद्वारा पक्राउ। एमाले गण्डकी सरकारमा बसिरहेको प्रति मुख्यमन्त्री पाण्डे असन्तुष्ट, मन्त्रीहरूलाई बर्खास्त गर्ने मुडमा। नारायण जोशीको 3 विकेटको मद्दतमा नेपाल ए टोलीद्वारा होबार्ट एकाडेमी 29 रनले पराजित। मैदानमा टाउको जुधाएपछि भारतीय ब्याटर जयसवाल र श्रीलङ्कन बलर असिथालाई आइसिसीको जरिवाना। चीनमा आयोजित दोस्रो विश्व ह्युमनोइड रोबोट खेलकुदमा टिम तियानजुओको रोबोटद्वारा स्वर्ण पदक प्राप्त। इरानी ड्रोन निस्तेज पार्न युएईमा सस्ता गार्डियन इन्टरसेप्टर उत्पादन गर्दै अमेरिकी कम्पनी। अमेरिकाद्वारा इरान विरुद्ध कडा नयाँ प्रतिबन्धको घोषणा, 5 मुख्य क्षेत्र र व्यापारिक साझेदार निशानामा। र आजको लागि अन्तिम समाचार रहनेछ इरानी संसदद्वारा होर्मुज जलमार्गमा चल्ने विदेशी जहाजबाट सेवा शुल्क असुल्ने कानून पारित।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 भदौ 9 गते मंगलबार, सन् 2026 अगस्त 25। आज साउन शुक्ल द्वादशी, प्रदोष व्रत, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पुराना राजनीतिक दलहरूसँग विगत 35 वर्षको हिसाब माग्दै नहिँड्न निर्देशन दिनुभएको छ। काठमाडौँमा आयोजित दुई दिने नीति संगठन र नेतृत्व कार्यशालालाई सम्बोधन गर्दै उहाँले विगतको असफलता र कमजोरीको निरन्तर आलोचना गर्नुभन्दा आगामी पुस्ता र देशको उज्जवल भविष्यका लागि 35 वर्षे दीर्घकालीन दूरदृष्टि एवं कार्ययोजना निर्माणमा केन्द्रित हुन आग्रह गर्नुभयो। हिजोका शहीद तथा राजनीतिक दलहरूले जेल नेल भोगेका कारण लोकतन्त्र बलियो रहेको उल्लेख गर्दै उहाँले रासोपाको कुनै पनि क्रियाकलापबाट मुलुकको लोकतन्त्र कमजोर बन्न नहुनेमा जोड दिनुभयो। पार्टीभित्रको आन्तरिक सुशासन र संगठनात्मक परिपक्वताका विषयमा बोल्दै सभापति लामिछानेले स्थापनाकालका छुटेका अध्यायबारे अध्ययन र सिकाइ आवश्यक रहेको बताउनुभयो। उहाँले चितवन महाधिवेशनका कुरा चितवनमै सीमित रहेको भन्दै अनावश्यक हल्ला र गसिपको पछि नलाग्न पार्टीलाई एकताबद्ध बनाएर लैजान आग्रह गर्नुभयो। विगतमा आफूलाई 21 सिटको दलको नेताका रूपमा प्रधानमन्त्री बन्ने प्रस्ताव आउँदा पनि व्यक्तिगत लाभभन्दा मुलुकको परिवर्तनलाई प्राथमिकता दिएर सो पद अस्वीकार गरेको स्मरण उहाँले गराउनुभयो। युवा नेतृत्वकोले पाएको यो ऐतिहासिक उपलब्धिलाई हल्का रूपमा नलिन चेतावनी दिँदै उहाँले आफ्ना कारण सांसद वा कार्यकर्ता कसैको पनि शिर झुक्न नदिने बाचा गर्नुभयो। आगामी स्थानीय तहको निर्वाचनलाई ध्यानमा राख्दै सभापति लामिछानेले नेताहरूलाई केन्द्र र सञ्चार माध्यममा मात्र अल्झिएर नबसी गाउँ गाउँ, टोल र बस्तीमा पुगेर नागरिकका समस्या सुन्न निर्देशन दिनुभयो। स्थानीय सरकारमा बलियो उपस्थिति जनाउन नसके धेरै कुरामा पछि परिने भएकाले संगठन विस्तारका लागि आफू छिट्टै मधेस यात्रामा निस्किने घोषणा उहाँले गर्नुभयो। सरकारका काम कारवाही र नीतिहरूबारे नागरिकले सोधेका प्रश्नको स्पष्ट जवाफ दिनका लागि सबै केन्द्रीय सदस्य तथा कार्यकर्ताहरू सधैँ तयार अवस्थामा रहनुपर्ने उहाँले व्यक्त गर्नुभयो। निर्वाचनका लागि उम्मेद्वार चयन प्रक्रिया पारदर्शी बनाइने दावी गर्दै उहाँले रासोपामा टिकट वितरण क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीका माध्यमबाट मात्र हुने स्पष्ट पार्नुभयो। टिकटको आश्वासन दिने, नाम बेचेर व्यापार गर्ने वा वित्तीय लेनदेन गर्नेहरूलाई कडा कारवाही गरिने चेतावनी उहाँले दिनुभयो। अग्रिम टिकटको आशामा गलत लेनदेन गर्ने वा गराउने दुवै पक्षलाई पार्टीबाट निष्कासन गरी डुबाउने गरी कडा कारवाही गरिने स्पष्ट पार्दै उहाँले कसैलाई पनि यस्तो अनुचित अख्तियारी नदिएको बताउनुभयो। सम्बोधनको अन्त्यमा सभापति लामिछानेले नेपाल र नेपालीको भाग्य बदल्ने ऐतिहासिक अवसर यही पुस्ताको हातमा आएको उल्लेख गर्दै संसारभरका मानिसहरूले नेपाली युवाको नेतृत्व र रासोपाको गतिविधि नियालिरहेको अन्तर्राष्ट्रिय प्रभावलाई ध्यानमा राखेर उच्च जिम्मेवारी बोधका साथ कार्य सम्पादन गर्न उहाँले निर्देशन दिनुभयो। अरू देशका नेताहरूको कथा पढेर बस्नुभन्दा आफ्नै सामर्थ्यले इतिहास बदल्ने र समृद्धिको खाका कोर्ने जनताको विश्वासलाई कहिल्यै मर्न नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। बाह्रकी बालिका गरिमा चौधरीको बलात्कार तथा हत्या आरोपमा पक्राउ परेका किशोरको स्वास्थ्य जाँचका क्रममा प्रादेशिक अस्पताल कलैयामा खिचिएको सेन्सिटिभ भिडियो बाहिरिएपछि जिल्ला प्रहरी कार्यालय बाह्रले प्रहरी हवलदार कुमार विकलाई नियन्त्रणमा लिएको छ। हवलदार विकले उक्त भिडियो आफै सामाजिक सञ्जालमा नहाली जापानमा रहेका आफ्ना साथीलाई पठाउनु भएको र त्यहीबाट भिडियो सामाजिक सञ्जालमा भाइरल हुन पुगेको प्रहरी अनुसन्धानबाट खुलेको जानकारी प्राप्त भएको छ। भिडियो सार्वजनिक भएपछि प्रहरी प्रशासनको तीव्र आलोचना हुनुका साथै सोमबारको संसद बैठकमा समेत माननीय सांसदहरूले यस विषयमा गम्भीर प्रश्न उठाउनु भएको थियो। उक्त घटना पश्चात पक्राउ पर्नुभएका हवलदार विक विरुद्ध बालबालिका गोपनीयता तथा विद्युतीय कारबार ऐन लगायतका फौजदारी कसुरमा अनुसन्धान अघि बढाउने तयारी गरिएको छ। साथै भिडियो खिच्ने समयमा अस्पतालमा उपस्थित अन्य प्रहरी कर्मचारीहरूमाथि पनि प्रहरीले आन्तरिक छानबिन तथा अनुसन्धान सुरु गरिसकेको छ। प्रतिनिधि सभामा आगामी भदौ 10 गते तय भएको प्रधानमन्त्री बालेन्द्र शाहसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि 15 जनाको कोटा निर्धारण गरिएको भए तापनि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले नाम नपठाएपछि 11 जनाको मात्र सूची तयार भएको छ। सभामुख डुलप्रसाद अर्यालले दलीय उपस्थितिका आधारमा भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्ने समयसीमा तोक्नु भएको थियो, जस अन्तर्गत रासोपालाई 7, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई 2-2 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1-1 कोटा विभाजन गरिएकोमा रासोपाबाट अमरेश कुमार सिंह, समीक्षा बास्कोटा र कृष्णहरि बुढाथोकी गरी 3 जनाले मात्र प्रश्न दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका बासना थापा र गीता गुरुङ, नेकपा एमालेका वाइन बहादुर महर र गणेश सिंह ठकुन्ना, नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन र प्रमेश कुमार हमाल, श्रम संस्कृति पार्टीका हर्कराज राई तथा राप्रपाकी खुसबु ओलीले आफ्नो प्रश्न दर्ता गराउनु भएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्य लगायत सांसदहरूले संसदमा प्रश्नोत्तरको विषय उठाउँदै आउनु भएको तापनि यसपटक आफ्नै दलका सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्न अरुचि देखाउनुको कारण भने खुलेको छैन। अन्य सबै दलहरूले भने तोकिएको कोटा अनुसार आफ्ना प्रश्नकर्ता सांसदहरूको नाम संसद सचिवालयमा दर्ता गराइसक्नु भएको जानकारी प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने र छाड्ने खेलमा मात्र ध्यान केन्द्रित हुँदा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्नुभएको छ। सत्ता समीकरण बनाउने र भत्काउने कार्य नै पार्टीको मुख्य केन्द्रबिन्दु बन्न पुगेको बताउँदै उहाँले विगतमा जनयुद्धको समयमा जस्तो रणनीतिमा ध्यान दिन छाडेर सत्ता केन्द्रित राजनीति गर्दा जनतासँगको सम्बन्ध समेत कमजोर बन्दै गएको र यो नै पार्टीको मुख्य त्रुटि भएको स्पष्ट पार्नु भएको छ। कम्युनिस्ट आन्दोलनलाई पुनः सशक्त बनाउन अबका दिनमा सत्ता राजनीतिभन्दा माथि उठेर आन्दोलन र वर्ग सङ्घर्षमा जोड दिनुपर्ने संयोजक प्रचण्डको भनाइ छ। उहाँले विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै अबको मुख्य ध्यान सङ्घर्षका कार्यक्रमहरूमा दिनुपर्ने र वर्ग सङ्घर्षका लागि विचार मिल्ने शक्तिहरूसँगको सहकारीलाई उच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता उल्याउनु भएको छ। नेपाल जनप्रशासन संघद्वारा आयोजित हेमबहादुर मल्ल सम्मान वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक समाजलाई प्रविधिको तुलनामा नैतिकता, आचरण र इमान्दारिताको बढी खाँचो रहेको बताउनु भएको छ। प्रविधि र क्षमता अन्यत्रबाट ल्याएर पनि उपयोग गर्न सकिने चरण, आचरण तथा इमान्दारिता आफ्नै अन्तस्करणको विषय भएको उल्लेख गर्दै उहाँले राज्यको सफलताको मापन केवल आर्थिक विकासबाट मात्र नभई सुशासन, पारदर्शिता, जवाफदेहिता र नागरिक विश्वासबाट हुनुपर्नेमा जोड दिनुभएको छ। कृत्रिम बुद्धिमत्ता र डिजिटल शासनको युगमा पनि इमान्दारी, अनुशासन, नैतिकता र सार्वजनिक हितप्रतिको प्रतिबद्धता कहिल्यै पुराना नहुने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले उक्त अवसरमा हेमबहादुर मल्ल सम्मानबाट सम्मानित हुनुभएका डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ र रामेश्वर प्रसाद खनाललाई बधाई दिँदै सक्षम संस्था, दक्ष नेतृत्व र उच्च नैतिकताको संस्कृतिबाट मात्र समृद्ध नेपाल निर्माण सम्भव हुने स्पष्ट पार्नुभयो। बाराकी बालिका गरिमा चौधरीको बलात्कार र हत्या प्रकरणमा सरकार तथा सुरक्षा निकायको अनुसन्धान कार्यशैलीलाई लिएर जेनजी अभियन्ता रक्षा बमले कडा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले पीडितको गोपनीयता र संवेदनशीलताको रक्षा गर्नुपर्ने राज्यका निकायहरू आफै प्रमाण तथा अभियुक्तको भिडियो सार्वजनिक गर्नमा उद्धत रहेको भन्दै तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अनुसन्धान गर्ने निकाय नै एभिडेन्स र कथा प्रदर्शन गर्दै हिँड्नु आपत्तिजनक रहेको उल्लेख गर्नुभएको छ। सरकार संरचनागत सुधारमा ध्यान दिनुको सट्टा स्टन्ट र कन्टेन्ट निर्माणमा मात्र सीमित देखिएको आरोप लगाउँदै अभियन्ता बमले प्रधानमन्त्रीलाई लक्षित गरी मेरो बाँदर होइन, मेरो सर्कस होइन भन्दै व्यङ्ग्य गर्नुभएको छ। मन्त्रीहरूप्रति पीडित परिवारको पीडा सुन्नु सकारात्मक भए तापनि राति खाना खुवाएको भिडियो र अभियुक्तको बयान सार्वजनिक गरेर घटनालाई हलुका बनाइएको उहाँको भनाइ छ। राज्यको यस्तो व्यवहारले समाजमा पीडित नै अप्रिय देखिने भाष्य निर्माण हुन सक्ने भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको दफा 18 को उपदफा 1 को खण्ड डमा संशोधन गरी सचेत गराइएका वा नासियत पाएका व्यक्तिहरूलाई सञ्चालक बन्न योग्य ठहर्याउने कानूनी प्रक्रिया अघि बढाएको छ। सोमबार बसेको अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मार्फत उक्त संशोधन प्रस्ताव कानून मन्त्रालयमा पठाइसकिएको जानकारी दिनुभएको छ। विद्यमान व्यवस्थामा नियमकारी निकायको कारबाहीमा परेका व्यक्ति 5 वर्षसम्म सञ्चालक बन्न नपाउने कडा प्रावधान रहेको छ। उक्त प्रावधानमा तर सचेत गराएको वा नसेत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भन्ने वाक्यांश थप गर्न लागि अर्थमन्त्री वाग्लेले स्पष्ट पार्नुभयो। राष्ट्र बैंक ऐनमा मात्र व्यवस्था गर्दा अपुरो हुने भएकाले बाफियामै स्पष्ट संशोधन गर्न लागि उहाँको भनाइ छ। यस विषयमा थप छलफलका लागि मन्त्री वाग्लेले समितिसँग 24 घण्टाको समय माग गर्नुभएको छ। सरकारले प्रस्ताव गरेको यो संशोधन स्वीकृत भएमा सामान्य विभागीय कारवाही वा नसेत पाएका व्यक्तिहरूलाई पनि बैंक तथा वित्तीय संस्थाको नेतृत्वदायी भूमिकामा पुग्ने बाटो सहज हुने विश्वास गरिएको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण बाजुराको बडीमालिका क्षेत्रमा नेपाल टेलिकमको 4G mobile तथा इन्टरनेट सेवा सोमबारदेखि सञ्चालनमा ल्याइएको छ। जनै पूर्णिमामा धार्मिक मेलाको पूर्व सन्ध्यामा समुद्री सतहबाट करिब 4230 मिटरको उचाइमा रहेको लौरी विनायकमा टावर स्थापना गरी सेवा सञ्चालन गरिएको हो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले भर्चुअल माध्यमबाट उद्घाटन गर्दै दुर्गम भूगोलका नागरिकलाई सञ्चार अधिकारबाट वञ्चित नगर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपाली सेनाको हेलिकप्टर मार्फत टावर निर्माण सामग्री ढुवानी गरी करिब एक महिनाको अथक प्रयासपछि टेलिकमले यो सफलता हासिल गरेको हो। नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडीले व्यावसायिक लाभभन्दा दुर्गममा सञ्चार पुर्याउने प्राथमिकता रहेको बताउनुभयो। सञ्चार मन्त्री तिमिल सिन्हाले टावर स्थलमा खटिएका प्राविधिकहरूसँग भिडियो कल मार्फत संवाद गर्नुको साथै नेपाली सेना र जनप्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। सेवा विस्तारसँगै स्थानीयवासी, तीर्थयात्री र पर्यटकहरूलाई सञ्चार सम्पर्क कायम गर्न निकै सहज हुने अपेक्षा गरिएको छ। विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक पशुरोग नियन्त्रण विधेयक 2083 माथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। बैठकमा सम्बोधन गर्दै कृषि तथा वन पर्यावरण मन्त्री गीता चौधरीले सांसद तथा सरकारवालाहरूबाट प्राप्त सुझावहरूले विधेयकलाई परिष्कृत र विशिष्ट बनाउन सहयोग पुग्ने बताउनुभयो। कानून जति धेरै विशिष्ट र स्पष्ट हुन्छ, भोलिका दिनमा त्यसको व्यवहारिक कार्यान्वयन गर्न पनि त्यति नै सहज हुने धारणा उहाँले व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले कानून कार्यान्वयनका लागि विद्यमान संयन्त्रहरूलाई नै प्रभावकारी रूपमा प्रयोग गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। विगतका दिनमा कानून कार्यान्वयन गर्दा देखिएका कमजोरीहरूलाई आगामी दिनमा दोहोरिन नदिनका लागि यो विधेयकलाई थप प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ छ। विधायन व्यवस्थापन समिति र सरकारवाला पक्षहरूबाट प्राप्त रचनात्मक सल्लाह र सुझावहरूलाई कानूनमा समेट्नका लागि मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध रहेको मन्त्री चौधरीले स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सचिवालयले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने उद्देश्यले फैलाइएका भ्रामक, तोडमोड गरिएका र धम्कीपूर्ण सामग्रीप्रति सतर्क रहन अपिल गरेको छ। पूर्व प्रधानमन्त्री भट्टराईलाई जोडेर पुराना अभिव्यक्ति तथा भिडियो तोडमोड गरी सामाजिक सञ्जालमा प्रचार गरिएको भन्दै सचिवालयले विज्ञप्ति जारी गरेको छ। यस्ता गतिविधिमा संलग्न व्यक्ति तथा समूहका सामाजिक सञ्जाल खातामाथि गम्भीर निगरानी राखी नेपाल सरकारले प्रचलित कानून बमोजिम कडा कारवाही अघि बढाउन अनुरोध गरेको छ। स्वार्थ प्रेरित समूहले बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको आस्थालाई प्रयोग गरी पूर्व प्रधानमन्त्रीलाई हिन्दू विरोधीका रूपमा चित्रित गर्ने प्रयास गरिरहेको प्रति सचिवालयले ध्यानाकर्षण गराएको छ। अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै कसैको धार्मिक आस्था, व्यक्तिगत सुरक्षा र सामाजिक सद्भावमा आघात पुर्याउने कार्यमा राज्यले कानुनी हस्तक्षेप गर्नुपर्ने बताइएको छ। धार्मिक स्वतन्त्रता, वैज्ञानिक चेतना र सामाजिक सहिष्णुताको रक्षा गर्दै घृणा तथा हिंसा फैलाउने प्रयासलाई निरुत्साहित गर्नुपर्नेमा विज्ञप्तिमा जोड दिइएको छ। 24औं AIBD साधारण सम्मेलन तथा एसिया प्रशान्त क्षेत्रीय मिडिया कार्यशालालाई सम्बोधन गर्दै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसदका सम्पूर्ण गतिविधिहरू आम नागरिकसम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। समिति बैठक तथा संसदका क्रियाकलापहरू पारदर्शी रूपमा जनतामा पुग्नुपर्ने मान्यता सचिवालयले राखेको उल्लेख गर्दै उहाँले पछिल्लो समय व्यापक क्रेज रहेको सामाजिक सञ्जालको प्रयोगमा भने संसद सचिवालय केही कमजोर रहेको स्वीकार गर्नुभएको छ। संसदको वेबसाइट मार्फत नियमित सूचना प्रवाह भइरहेको र आगामी दिनमा सांसदहरूको हाजिरी लगायतका विवरण वेबसाइटमा लाइभ अद्यावधिक गर्ने योजना रहेको प्रवक्ता गिरीले जानकारी दिनुभयो। नयाँ संसद भवनमा सञ्चारकर्मी, नागरिक र विद्यार्थीका लागि अवलोकनको विषय व्यवस्था गरिने उहाँको भनाइ छ। संसदको खुलापन मापन गर्ने एसिया पार्लियामेन्ट्री ओपनेस इन्डेक्सका 31 सूचक मध्ये नेपालले 25 देखि 26 वटा सूचक पूरा गरिसकेको र आगामी दिनमा सूचना प्रविधिको प्रयोगलाई अझ व्यापक बनाइने उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सार्वजनिक निजी साझेदारी PPP मार्फत पूर्वाधार विकास गर्दा देखा परेका समस्या समाधानका लागि निजी क्षेत्रका संघ संस्थासँग 15 दिनभित्र लिखित सुझाव माग गरेको छ। समितिका सभापति आशिष गजुरेलको अध्यक्षतामा सोमबार बसेको बैठकले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायतका संस्थाहरूलाई विद्यमान ऐन कानून तथा झन्झटिला प्रक्रियाका कारण भोग्नु परेका समस्याहरूबारे स्पष्ट धारणा पेश गर्न आग्रह गरेको हो। निजी क्षेत्रले वान विन्डो पोलिसी कार्यान्वयन र नोकरशाही झन्झट न्यूनीकरण, लगानी तथा मुनाफा फिर्ता र पुनर्लगानीको सहज वातावरण निर्माण लगायतका विषयमा सुझाव पेश गर्नुपर्नेछ। यसैगरी समितिले लगानी बोर्डलाई पनि PPP अन्तर्गत स्वीकृत जलविद्युत तथा फोहोर मैला व्यवस्थापन आयोजनाहरूको वर्तमान अवस्था, कार्यान्वयनका समस्या र कानूनमा गर्नुपर्ने सुधारबारे 15 दिनभित्रै विवरण एवं भावी भूमिका सम्बन्धी सुझाव पेश गर्न निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि विज्ञ टोलीले तयार पारेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग माग गर्नुभएको छ। वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले बाँदर, बँदेल, हात्ती र नीलगाई जस्ता वन्यजन्तुबाट हुने क्षति र समाधानका उपाय समेटिएको विस्तृत प्रतिवेदनलाई ऐतिहासिक संज्ञा दिँदै उच्च प्राथमिकताका साथ शीघ्र कार्यान्वयन गर्न आग्रह गर्नुभएको हो। प्रतिवेदनमा उल्लेखित हेरालो प्रणालीलाई प्रभावकारी बनाउन तालिम प्राप्त पूर्व प्रहरी र पूर्व सैनिकहरूलाई आत्मरक्षाका सामग्री सेफ्टी गियर सहित संगठित रूपमा परिचालन गर्न सांसद ढकालले सुझाव दिनुभएको छ। गुल्मीमा वन्यजन्तुको आक्रमणबाट दुईजनाको मृत्यु भएको घटना स्मरण गराउँदै उहाँले यो प्रतिवेदन मन्त्रालय हुँदै पालिका तहसम्म पुर्याउनु पर्ने र बजेट व्यवस्थापनको लागि आफूले पनि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सरकार र लघुवित्त पीडित पक्षबीच भएको 14 बुँदे सहमतिलाई औपचारिक रूपमा अस्वीकार गरेको छ। सोमबार भदौ 8 गते विज्ञप्ति जारी गर्दै महाअभियानले उक्त सहमति सरकार र केही परिचालित अभियन्ताहरूको मिलेमतोमा सम्पन्न भएको गम्भीर आरोप लगाएको छ। यो कदम तत्कालीन सरकारसँग प्रसाईको नेतृत्वमा भएको पूर्व 12 बुँदे सम्झौताको ठाडो उल्लङ्घन भएको महाअभियानको ठहर छ। महाअभियानले अध्यक्ष दुर्गा प्रसाईलाई घरमै नजरबन्दमा राखेर गरिएको उक्त सहमतिले पीडितका वास्तविक मागहरू समाधान गर्नुको सट्टा ढाकछोप गर्ने प्रयास गरेको जनाएको छ। सर्लाहीको हरिवनबाट काठमाडौँ आई धरनामा बसेका लघुवित्त तथा सहकारी पीडितहरूसँग सरकारले भदौ 6 गते 14 बुँदे सहमति गरी घर फर्काएको थियो। महाअभियानले आफ्ना समर्थकहरूलाई धैर्य धारण गर्न आह्वान गर्दै पीडितको न्यायका लागि अभियान निरन्तर जारी रहने र प्रसाई पीडितहरूकै पक्षमा दृढतापूर्वक उभिने विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल र रासोपा सांसद इन्दिरा राणा मगरले प्रयोग गर्नुभएको अमर्यादित शब्दहरू संसदको अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। सांसद राणा मगरले बोलेका भालु, बेस्या र साइबर सेना जस्ता नेता थापाले प्रयोग गर्नुभएका नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका जस्ता शब्दहरू मेटाउन सभामुखले निर्देशन दिनुभयो। साथै छिमेकी तथा मित्र राष्ट्रहरूको शासकीय अभ्यासलाई गलत अर्थ लाग्ने गरी उल्लेख नगर्न पनि उहाँले सांसदहरूको ध्यान आकर्षण गराउनु भएको छ। यसैबीच प्रतिनिधि सभाको सोही बैठकले दफावार छलफलका लागि चारवटा महत्वपूर्ण विधेयकहरूलाई सर्वसम्मतिले सम्बन्धित समितिमा पठाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी र उद्योग मन्त्री गौरी कुमारीद्वारा प्रस्तुत संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सम्बन्धी राहदानी, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण र खानी तथा खनिज पदार्थ सम्बन्धी संशोधन विधेयकहरू समितिमा पठाइएका हुन्। प्रतिनिधि सभाको अर्को बैठक आज भदौ 9 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ। सरकारले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र सो सरहका 27 जना उच्च कर्मचारीहरूको सरुवा तथा पदस्थापन गरेको छ। भदौ 3 गते बसेको मन्त्रिपरिषद बैठकले गरेको विभिन्न मन्त्रालय, संवैधानिक आयोग, प्रदेश तथा स्थानीय तहमा कार्यरत सहसचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णयलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार सार्वजनिक गरेको छ। यसपटकको फेरबदलमा विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, विभिन्न संघीय मन्त्रालयहरू र प्रदेशका मन्त्रालयहरूका प्रशासनिक नेतृत्वमा ठूलो हेरफेर गरिएको छ। प्रशासनिक क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले सरकारले एकै पटक ठूलो संख्यामा सहसचिवहरूको सरुवा तथा पदस्थापन गरेको जानकारी प्राप्त भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क राईले प्रधानमन्त्री बालेन शाहको हालै भएको निजी भ्रमणप्रति कडा आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिको भ्रमण कहिल्यै निजी हुन नसक्ने उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीसँग स्वत सरकारी सुरक्षा संयन्त्र सक्रिय हुने भएकाले मन्त्री परिषद र संसदलाई पूर्व सूचना नदिई भ्रमणमा निस्कनु गलत भएको बताउनुभयो। सांसद राईले संसदमा बोल्दै भन्नुभयो, काठमाडौँमा हावा छ, मुस्ताङमा अहिले स्याउ पनि फलेको छैन होला। प्रधानमन्त्रीज्यू त्यहाँ के चाख्न जानुभएको हो, त्यसको स्पष्ट जवाफ सदनमा दिनुपर्छ। यसैगरी सांसद राईले मुलुक विपदबाट आक्रान्त बनिरहेका बेला सुनसरीको बराह क्षेत्रमा कोशी नदीको कटानका कारण ठूलो परिणाममा खेतीयोग्य जमिन नष्ट भइरहेकोतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सप्तकोशी नदीमा रहेका 56वटा ढोकाहरू बन्द गरेर राखिएका कारण बाढीको समस्या, डुबान र कटानको समस्या थप जटिल बनेको उहाँको दावी थियो। ढोका खोल्ने साँचो कोसँग छ भन्दै प्रश्न गर्दै उहाँले तटीय क्षेत्रको खेतीयोग्य जमिन जोगाउन सरकारले तत्काल ठोस र प्रभावकारी कदम चाल्नुपर्ने माग गर्नुभयो। साथै उहाँले कानूनका छिद्रहरूको फाइदा उठाएर अपराधीहरू खुलेआम हिँड्ने अवस्थाको अन्त्य गर्दै नाबालिकामाथि हुने बलात्कार र हत्याका घटनामा संलग्न दोषीहरूलाई निर्मम कानूनी सजाय दिनुपर्ने जोरदार माग गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य रन्जु नेउपानेले बालबालिका तथा महिलामाथि भइरहेका यौन हिंसा र जघन्य अपराध न्यूनीकरणका लागि कक्षा 1 देखि 12 सम्म अनिवार्य यौन शिक्षा पढाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार संसदमा बोल्दै सांसद नेउपानेले यौन शिक्षाको विषयमा समाजमा कायम रहेको संकोच र हिचकिचावटलाई तत्काल हटाउनु पर्नेमा जोड दिनुभयो। विद्यालयका पाठ्यपुस्तकमा उमेर अनुकूल र वैज्ञानिक यौन शिक्षा समावेश गरी पढाउन सकिएमा यसले बालबालिकालाई सचेत र सुरक्षित राख्न मद्दत पुग्ने उहाँको तर्क थियो। यसैगरी यौनजन्य अपराधको अनुसन्धानलाई थप प्रभावकारी र वस्तुनिष्ठ बनाउन नेपालको फरेन्सिक प्रयोगशालाको क्षमता वृद्धि गर्नुपर्ने तथा घटनास्थलमा पुग्ने अनुसन्धान अधिकारीहरूको दक्षता बढाउन विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँको भनाइरहेको छ। सञ्चार माध्यम, विज्ञापन र चलचित्रहरूमा महिलाहरूलाई यौन वस्तुका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै उहाँले यस्ता कार्यले समाजमा महिला र छोराछोरीको सुरक्षा जोखिममा पर्ने चेतावनी दिनुभयो। नेपाली समाजमा छोरीहरूलाई देवीका रूपमा सम्मान गर्ने परम्परालाई व्यवहारमै लागू गर्नुपर्ने र बलात्कार जस्ता गम्भीर अपराध रोक्न कडा कानुनी संरचना र दीर्घकालीन रणनीति निर्माण गरिनुपर्ने उहाँको भनाइ थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधिसभा सदस्य विपिन आचार्यले गृह मन्त्रालय परिसरभित्रै गरिमा चौधरीका पीडित आमाबाबुले धन्यवाद भनेको भिडियो खिचेर सार्वजनिक गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। सोमबारको प्रतिनिधिसभा बैठकमा बोल्दै सांसद आचार्यले संवेदनशील घटनामा पनि राज्य र समाज गैर जिम्मेवार बनेको आरोप लगाउनुभयो। पीडित परिवारको संवेदनशीलतालाई ध्यान नदिई मन्त्रालय जस्तो जिम्मेवार निकायमा भिडियो रेकर्ड गरिनु र आरोपीले बयानका क्रममा बोलेका कुराहरू सर्वसाधारणमा सार्वजनिक गरिनु अत्यन्तै दुःखद भएको उहाँले बताउनुभयो। यस्ता दृश्यहरू सामाजिक सञ्जालमा फैलाएर घटनालाई प्रचारको विषय बनाइनुले पीडित परिवारमाथि थप मानसिक आघात पुग्ने उल्लेख गर्दै उहाँले यस्ता गैर जिम्मेवार र असंवेदनशील कार्यहरू तत्काल बन्द गरिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं सचेतक क्रान्तिशिखा धितालले पछिल्लो समय मुलुकका विभिन्न भागमा महिला तथा बालबालिकामाथि भइरहेका हत्या र हिंसाका श्रृङ्खलाबद्ध घटनाले आफूलाई मर्माहत बनाएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद धितालले 12 देखि सप्तरीसम्म घटेका दर्दनाक घटनाहरूले घर नै महिलाका लागि असुरक्षाको मुख्य केन्द्र बनिरहेको तथ्य उजागर गरेको उल्लेख गर्नुभयो। कतिपय अवस्थामा आफ्नै नजिकका आफन्तहरू महिला र बालबालिकाका लागि घातक सिद्ध भइरहेको भन्दै उहाँले घटना घटेपछि दोषीलाई सजाय दिनु मात्रै पूर्ण न्याय हुन नसक्ने तर्क गर्नुभयो। घरेलु हिंसा, यौन दुर्व्यवहार र बाल हिंसाका प्रारम्भिक उजुरीहरूलाई राज्यका संयन्त्रहरूले कतिको गम्भीरताका साथ सम्बोधन गरिरहेका छन् भन्ने बारे गहन समीक्षा हुनुपर्ने उहाँको भनाइ थियो। हिंसा भइसकेपछि आक्रोश व्यक्त गर्नुभन्दा पूर्व सावधानी र रोकथामका लागि विद्यमान कानुनी तथा प्रशासनिक प्रणालीलाई फराकिलो र प्रभावकारी बनाउन उहाँले सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले देशमा दिनादिन बढ्दै गएका बलात्कार र हत्याका घटना नियन्त्रण गर्न सरकार र संसदले तत्काल कठोर कदम चाल्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुनारले विगतका सम्झना कामी, निर्मला पन्त, माया कामी, अङ्गिरा पासी, रेश्मिका परियार र मिना परियारका साथै हालै घटेको गरिमा चौधरीको दर्दनाक घटनाको स्मरण गराउनुभयो। संसदमा पीडितहरूको नाम लिएर घण्टौं बहस र भाषण मात्रै गर्नाले पीडितले न्याय नपाउने उल्लेख गर्दै उहाँले चेलीबेटीहरू सुरक्षित रूपमा बाँच्न र हिँड्न पाउने वातावरण निर्माण गर्नु राज्यको पहिलो दायित्व भएको बताउनुभयो। बलात्कार र भ्रष्टाचार जस्ता क्षमाहीन अपराधमा दोषी प्रमाणित भएका अपराधीहरूलाई अन the spot कारवाही गर्ने वा गोली ठोक्ने जस्ता अति कठोर कानुनी व्यवस्था तत्काल लागू गर्न उहाँले सरकार समक्ष जोरदार माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रद्धा कुँवरले महिलामाथि हुने हिंसा र विभेद अन्त्य गर्न कानूनको कडा कार्यान्वयनका साथै समग्र समाजको सोच र दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्ने बताउनु भएको छ। सोमबार संसदमा बोल्दै सांसद कुँवरले राज्यका नीति निर्माण तहमा महिलाको उपस्थिति बढे पनि व्यवहारमा महिलामाथिको हिंसा र पीडादायी यात्रा नरोकिएको बताउनुभयो। गर्भमै छोरी भएकै कारण हत्या हुने अवस्थादेखि जन्मिएपछि गरिमा चौधरी र निर्मला पन्त जस्ता नीति भोग्नुपर्ने बाध्यताप्रति उहाँले दुःख व्यक्त गर्नुभयो। संविधानको धारा 16 र 17 ले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिँदै उहाँले केवल छोरीहरूलाई मात्र आत्मरक्षा सिकाएर नपुग्ने र छोराहरूलाई पनि मानवता, नैतिकता र सम्मानको संस्कार सिकाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य आशिका तामाङले बलात्कारको घटनामा संलग्न आरोपीहरूलाई हालको कानुनी व्यवस्था अनुसार जेल पठाउने मात्रै गर्दा पीडितले न्यायको अनुभूति गर्न नसकेको टिप्पणी गर्नुभएको छ। सोमबारको बैठकमा बोल्दै सांसद तामाङले जेलमा गएर गम गम मासुभात खाई सुकेको ज्यान भएका बलात्कारीहरू मोटाएर निस्कने बाहेक अरू कुनै उपलब्धि नदेखिएको भन्दै वर्तमान सजाय प्रणालीप्रति व्यङ्ग्य गर्नुभयो। उहाँले बलात्कारका आरोपीलाई सजाय दिन तीनवटा कडा विकल्पहरू प्रस्तुत गर्नुभयो। पहिलो, मृत्युदण्डको कानुनी व्यवस्था गर्ने, दोस्रो, मृत्युदण्ड सम्भव नभए कारागारभित्र खानपिनको सुविधा कटौती गर्ने र तेस्रो, अपराधमा प्रयोग भएको शारीरिक अङ्ग नै छेदन गर्ने कानुन बनाउने। अपराधीले गरेको क्रूरताको प्रकृति हेरेर कानुन परिमार्जन नगरीसम्म गरिमा चौधरी र निर्मला पन्त जस्ता बालबालिकाको आत्माले शान्ति नपाउने उहाँको दावी थियो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले मुलुकमा लगातार बढ्दै गएका हत्या, हिंसा, बलात्कार तथा विभिन्न समूहका आन्दोलनका कारण वर्तमान सरकारप्रतिको जनविश्वास र प्रभाव द्रुत गतिमा घट्दै गएको बताउनुभयो। सोमबार संसदको शून्य समयमा बोल्दै सांसद सिंहले बारा, सप्तरी तथा कप्तानगञ्जका घटनाहरूसँगै मिटर ब्याज, लघुवित्त पीडित र चिकित्सकहरूका आन्दोलनले जनतामा व्यापक निराशा र आक्रोश पैदा गरेको उल्लेख गर्नुभयो। समाजमा व्यथिति र अराजकता सिर्जना हुँदा राज्यप्रतिको भरोसा टुट्दा अपराधका घटनाहरू थप मौलाउने उहाँको भनाइ थियो। सरकारले जनताको सुरक्षा र सुशासनको अनुभूति गराउन नसकेकाले यी समग्र विषयहरूमा संसदभित्र गम्भीर र गहन छलफल हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले बलात्कार जस्ता जघन्य अपराधमा संलग्नहरूलाई कति वर्ष जेल हाल्ने भन्ने विषयमा भन्दा पनि उनीहरूलाई मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने विषयमा बहस केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय कानून र प्रोटोकलको बहाना बनाएर नेपाली छोरीहरूको बाँच्न पाउने मौलिक अधिकार समेत खोस्न नमिल्ने तर्क गर्नुभयो। नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू न्यायको मार्गमा बाधक बन्छन् भने सरकारले तिनको पुनरावलोकन गर्ने साहस देखाउनु पर्ने उहाँको भनाइ थियो। साथै बलात्कारका दोषीहरू जेलबाट छुटेपछि कुनै पनि सार्वजनिक पद बहाल हुन नपाउने गरी नैतिक पतनको फौजदारी कसुरमा राख्नुपर्ने र न्याय प्राप्तिको बाटोमा हदम्यादलाई अवरोध बन्न नदिने गरी कानून संशोधन गर्नुपर्ने माग उहाँले राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुरमा सार्वजनिक जग्गा र पोखरी अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउने क्रममा साना र गरिबहरूलाई मात्र लक्षित नगरी ठूला व्यापारी तथा पहुँचवालाहरूमाथि पनि समान रूपमा डोजर चलाउनु पर्ने बताउनु भएको छ। सोमबार संसदमा बोल्दै उहाँले जनकपुरका 7 पोखरी र 65 घरहरू खाली गराइएको प्रसङ्ग उठाउँदै सर्वसाधारणमा ठूलालाई छाड्ने हो कि भन्ने आशंका उत्पन्न भएको उल्लेख गर्नुभयो। 2062 सालको भोजराज घिमिरे नेतृत्वको प्रतिवेदनले जनकपुरमा करिब 950 बिघा सार्वजनिक जमिन अपचलन भएको देखाएको स्मरण गराउँदै उहाँले ठूला होटल, अस्पताल र भाडामा लगाइएका अतिक्रमित जमिनहरू पनि शीघ्र खाली गराइनुपर्ने बताउनुभयो। अतिक्रमित सार्वजनिक जमिन संरक्षण गर्ने अभियानमा सरकारको कदम प्रशंसनीय भए पनि कारबाही प्रक्रिया सन्तुलित र निष्पक्ष हुनुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले बलात्कारपछि हत्या हुने गरेका घटनाहरूमा विद्यमान फितलो कानुनी व्यवस्थालाई तत्काल संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारलाई दण्ड सजाय थप कडा बनाउने गरी कानुनको मस्यौदा संसदमा पेश गर्न र दलीय सीमाभन्दा माथि उठेर त्यसलाई पारित गर्न आह्वान गर्नुभयो। यसैगरी फरक प्रसङ्गमा बोल्दै नेता शाहीले विदेशी स्याउको अनियन्त्रित आयातका कारण नेपालको आन्तरिक उत्पादन विशेष गरी जुम्लाको स्याउले उचित बजार पाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। भदौ र असोज महिनाभर विदेशबाट स्याउ आयातमा पूर्ण रोक लगाउन र स्वदेशी कृषि उत्पादनको प्रवर्धनका लागि जुम्ला लगायतका क्षेत्रमा सरकारी लगानी बढाउन उहाँले कृषि मन्त्रीको ध्यानाकर्षण गराउनुभयो। नेपाली काङ्ग्रेसकी सांसद डाक्टर प्रमिला कुमारी गच्छदारले बालबालिका तथा महिलाहरू घर, बाटो, विद्यालय र गाउँ बस्ती कतै पनि सुरक्षित नरहेको भन्दै सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। सोमबार संसदमा बोल्दै उहाँले सप्तरीकी खुसी खातुन र बाराकी गरिमा चौधरीको दर्दनाक घटनाका विषयले समग्र मुलुकलाई नै स्तब्ध बनाएको बताउनु भएको छ। घटना घटेपछि सडकमा आन्दोलन हुने र त्यसलाई साम्य पार्न सरकारले पीडित पक्षसँग क्षणिक सहमति र राहतको घोषणा गर्ने परिपाटीको आलोचना गर्दै उहाँले सोध्नुभयो, एउटा शालिग ठड्याएर वा कागजै सहमति गरेर मारिएकी 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? यस्ता सहमतिले दीर्घकालीन न्याय दिलाउन नसक्ने भएकाले अपराध नियन्त्रणका लागि ठोस र प्रभावकारी कानुन कारबाही हुनुपर्ने उहाँको भनाइ थियो। सांसद विदुषी राणाले संसदमा जितपुर सिमराका बलात्कारपछि हत्या भएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको मुद्दा सशक्त रूपमा उठाउँदै भविष्यमा यस्ता त्रासदी दोहोरिन नदिन दीर्घकालीन कदम चाल्नुपर्ने बताउनु भएको छ। दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनुपर्नेमा जोड दिँदै उहाँले कसरी एक नाबालिग यस्तो क्रूर अपराधमा संलग्न हुन पुग्यो भन्ने विषयमा पारिवारिक वातावरण, विद्यालय र डिजिटल पहुँचको गहिरो अध्ययन हुनुपर्ने बताउनुभयो। अनुसन्धानका क्रममा लिएका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनाएर अपराधलाई तमासाका रूपमा पारित गरिनु गलत भएको उहाँको भनाइ थियो। उहाँले विद्यमान कानुनहरूको त्रुटि विश्लेषण गर्न, बहुविषयी राष्ट्रिय कार्यदल गठन गर्न, बाल सुरक्षा शिक्षालाई प्रवर्धन गर्न र बालबालिकामाथि हुने हिंसामा शून्य सहनशीलताको नीति अपनाउन सरकारसँग विशेष आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रद्धा कुँवरले पाकेटमार जस्ता साना र भुलवश हुने अपराधका कसुरदार र बलात्कार जस्ता जघन्य हिंसाका अपराधीहरूलाई एउटै कारागारमा राख्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अपराधको प्रकृति र गम्भीरताका आधारमा जेल व्यवस्थापन र सजायको ढाँचा फरक हुनुपर्नेमा जोड दिनुभयो। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीहरूलाई कानुनको सजायको डर यति कडा हुनुपर्छ कि समाजमा कसैले पनि यस्तो अपराध गर्ने सोचसम्म राख्न नसकोस्। उहाँले बलात्कारी र अन्य सामान्य कैदीहरूलाई अलग अलग कारागारमा राखी कठोर दण्ड दिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपालका प्रतिभाशाली र दक्ष युवाहरूलाई अनुभवको बहानामा रोजगारीबाट वञ्चित हुन नदिन सरकारी निकायहरूमा अनिवार्य पेड इन्टर्नसिपको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार संसदमा बोल्दै उहाँले उच्च शिक्षा पूरा गरेर बजारमा आउने युवाहरूलाई कार्य अनुभवको प्रश्न सोधेर निराश बनाइने गरेको र त्यसका कारण प्रतिभाशाली जनशक्ति विदेशिन बाध्य भएको बताउनुभयो। श्रम ऐनले कार्यस्थलमा काम सिक्दै अनुभव हासिल गर्ने बाटो खोलिसकेकाले सिंहदरबारका मन्त्रालय, विभाग र मातहतका निकायहरूमा खुला प्रतिस्पर्धाद्वारा निश्चित समयका लागि पेड इन्टर्नसिप उपलब्ध गराउने कार्यविधि तत्काल लागू गर्नुपर्ने उहाँको भनाइ थियो। यस कदमले युवाहरूलाई व्यावहारिक अनुभव प्रदान गर्ने, सरकारमा आधुनिक प्रविधि भित्राउने र बजार योग्य जनशक्ति तयार पार्न ठूलो सहयोग पुग्ने उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले कैलालीको गोदावरी 2मा गाडीको ठक्करबाट घाइते भएकी महिलालाई ब्याग गरेर हत्या गरिएको गम्भीर घटना संसदमा उठाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक महरले गाडीको ठक्करबाट खुट्टा भाँचेकी सिन्की बोहरालाई चालकले नियतवश पुनः गाडी ब्याग गरेर मारिदिएको दावी गर्नुभयो। घटनाको विरोधमा उत्रिएका मृतकका आफन्त र स्थानीय बासिन्दाहरूलाई शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले जबरजस्ती बल प्रयोग गरी हटाइएको र सो क्रममा मृतकका श्रीमान समेत घाइते भएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। दोषी चालकलाई जोगाउन प्रहरीले खेलेको भूमिकाप्रति आपत्ति जनाउँदै महरले घटनाको निष्पक्ष अनुसन्धान गरी हत्यारा चालकमाथि कडा कानूनी कारवाही गर्न सरकारसँग माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायणकाजी श्रेष्ठले प्रहरी अनुसन्धानका क्रममा खिचिएको संवेदनशील दृश्य र अभियुक्तको बयान सामाजिक सञ्जालमा सार्वजनिक हुनु नितान्त गलत र गैर जिम्मेवार कार्य भएको बताउनु भएको छ। गरिमा चौधरीको बलात्कार तथा हत्या घटनाका अभियुक्तको खानतलासी र बयानको भिडियो बाहिरिएपछि उहाँले प्रहरी नेतृत्वप्रति गम्भीर असन्तुष्टि जनाउनु भएको हो। यस्ता सामग्री प्रहरीको योजना वा अनुमति बिना बाहिरिन नसकिने बताउँदै उहाँले यसले अनुसन्धानको गोपनीयता, पीडितको संवेदनशीलता र समग्र कानूनी प्रक्रियामाथि नै ठूलो प्रश्नचिन्ह खडा गरेको उल्लेख गर्नुभएको छ। नेता श्रेष्ठले प्रहरी महानिरीक्षक तथा प्रहरी प्रधान कार्यालयलाई यस्ता गतिविधि तत्काल रोक्न र भिडियो सार्वजनिक कसरी भयो भन्ने विषयमा निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कडा कारबाही गर्न आग्रह गर्नुभएको छ। उहाँले गरिमा चौधरीको हत्यामा संलग्न अपराधीलाई कानून बमोजिम हदैसम्मको सजाय हुनुपर्नेमा आफूहरूको पूर्ण समर्थन रहेको स्पष्ट पार्नु भएको छ। तर अपराधको कारबाही गर्ने बहानामा अनुसन्धानका गोपनीयता र संवेदनशील दृश्यहरू बाहिर ल्याउनु कुनै पनि दृष्टिकोणले उचित नहुने उहाँको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रप्रति सरकारको विश्वास र व्यवसायीको आत्मविश्वास बढाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। एकानद्वारा आयोजित नीतिगत संवाद कार्यक्रममा बोल्दै उहाँले हाल निजी क्षेत्रको मनोबल इतिहासकै न्यून बिन्दुमा पुगेको र पछिल्ला घटनाक्रमले व्यवसायीहरू थप प्रसिद्ध बनेको दावी गर्नुभयो। हेटौँडा कपडा उद्योग सञ्चालनको प्रसङ्गमा मन्त्रीले निजी क्षेत्रप्रति व्यक्त गर्नुभएको आशंकाप्रति टिप्पणी गर्दै उहाँले सरकारले उद्योगप्रति शङ्का र अविश्वासको दृष्टिकोण राखेर औद्योगिकरण सम्भव नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष श्रेष्ठले नेपालमा खपत हुने कपडा स्वदेशमै उत्पादन गर्ने गरी समग्र इकोसिस्टमको विकास गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। दिनहुँ जोखिम मोलेर व्यवसाय गरिरहेका उद्यमीको मनोबल गिराउने कामले देशको समग्र अर्थतन्त्र र विकासमा गम्भीर असर पुग्ने उहाँको भनाइ छ। सरकार र निजी क्षेत्रबीच बलियो विश्वासको सम्बन्ध स्थापित गरी व्यवसाय मैत्री नीतिगत वातावरण निर्माण गर्न सकेमा मात्र उद्योग, रोजगारी र राष्ट्रिय अर्थतन्त्रले गति लिने कुरा उहाँले औल्याउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रविधिसँगै हुर्किएको नयाँ पुस्ताको मनोविज्ञान बुझेर नीति तथा कार्यक्रम परिमार्जन नगरेर पुराना राजनैतिक दलहरूको पुनर्जागरण कठिन हुने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले विगतका लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिएका ऐतिहासिक दलहरूलाई समयको माग अनुसार रूपान्तरण हुन सुझाव दिनुभएको छ। प्रविधि मैत्री युवा पुस्ताको सोच, चाहना र भावनालाई समयमै सम्बोधन गर्न नसके पुराना राजनैतिक दलहरूको भविष्य सङ्कटमा पर्न सक्ने चेतावनी पनि उहाँले दिनुभएको छ। महासचिव पोखरेलले नयाँ पुस्तालाई केवल राजनीतिक प्रयोगमा मात्र सीमित नराखी उनीहरूको भावनालाई आत्मसात गर्दै योजनाबद्ध रूपमा पार्टी संगठन र आन्दोलनमा जोड्नुपर्ने खाँचो औल्याउनु भएको छ। समयको माग अनुसार दलहरूलाई पूर्ण रूपमा युवा मैत्री बन्न उहाँले जोरदार आग्रह गर्नुभएको छ। युवाका भावनालाई बुझेर उनीहरूलाई समृद्धिको यात्रामा प्रभावकारी रूपमा अगाडि बढाउन सके मात्र राजनीतिक दलहरूको पुनर्जागरण सम्भव हुने र यसले लोकतान्त्रिक व्यवस्थालाई समेत थप मजबुत बनाउने उहाँको स्पष्ट मत रहेको छ। काठमाडौँको नागढुङ्गा सुरुङ मार्गमा भदौ 8 गतेदेखि 9 जनासम्म यात्रु बोक्ने कार, जीप र भ्यान जस्ता निजी सवारी साधन सञ्चालन खुला गरिएको छ। एक महिना अघि उद्घाटन भएपछि आपतकालीन सवारीलाई मात्र प्रयोग गर्न दिएको यस सुरुङ मार्गमा सोमबार बिहान 9 बजेदेखि सरकारी एम्बुलेन्स र निजी सवारी साधनलाई आगमन अनुमति दिएको हो। सुरक्षा युनिटका उपप्रमुख कविराज श्रेष्ठका अनुसार परीक्षण स्वरूप निश्चित समयका लागि बाटो खुला गरिएको हो भने नागढुङ्गासँगै गजुरधारा स्थित फ्लाइओभरको बाटो पनि भदौ 8 गतेदेखि नै सञ्चालनमा ल्याइएको छ। तत्कालका लागि बिहान 9 देखि साँझ 6 बजेसम्म सञ्चालन हुने यस सुरुङ मार्ग प्रयोग बापत सवारी साधनलाई कुनै शुल्क लाग्ने छैन। सुरुङभित्र सवारी हाँक्दा अनिवार्य हेडलाइट बाल्नुपर्ने, प्रति घण्टा 40 किलोमिटर भन्दा बढी गतिमा चलाउन नपाइने र ओभरटेक गर्न र रोक्न नपाइने कडा नियम तोकिएको छ। सुरक्षा युनिट र सीसीटीभी निगरानी मार्फत स्थिति नियन्त्रणमा राखिएको छ। चालकहरूको अनुभव र विश्लेषण पश्चात अन्य सवारी साधनका लागि पनि सुरुङ मार्ग खुला गर्दै जाने तयारी भइरहेको प्रहरीले जनाएको छ।
नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले नेपाल महिला संघको सहकार्यमा आगामी भदौ 11 गते ललितपुरको सानेपामा महिला उद्यमशीलता सम्मेलन 2083 आयोजना गर्ने भएको छ। महिला आर्थिक सशक्तिकरण, उद्यमशीलता प्रवर्धन र आर्थिक रूपान्तरणमा महिलाको भूमिका बढाउने उद्देश्यले यो एक दिने सम्मेलन सञ्चालन गर्न लागि हो। सोमबार आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार सम्मेलनमा 10,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। साथै 80 भन्दा बढी महिला उद्यमीका उत्पादन तथा सेवाको प्रदर्शनी समेत राखिनेछ। सम्मेलनमा स्टार्टअप तथा साना मझौला उद्योगमा कार्यरत महिला उद्यमी बीच अनुभव आदान प्रदान, लगानी प्रविधि र बजार विस्तारका विषयमा गहन छलफल हुनेछ। कार्यक्रममा 3वटा विषयगत प्यानल, सफल उद्यमीहरूको मेरो उद्यमशीलता यात्रा, कथा वाचन सत्र र वित्तीय तथा सरकारी सेवा सम्बन्धी जानकारी सम्मेलन मार्फत सञ्चालन गरिनेछ। व्यावसायिक सञ्जाल विस्तारलाई प्राथमिकता दिने यस सम्मेलनको समापनमा महिला उद्यमशीलताको आगामी कार्यदिशा समेटेको Sanepa declaration on women entrepreneurship घोषणापत्र जारी गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको नीति र निर्देशन उल्लङ्घन गर्दै बागमती प्रदेश सरकारमा सहभागी भएका आफ्ना 3 जना प्रदेश सांसदलाई पदमुक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय अनुसन्धान समितिको सिफारिसका आधारमा मन्त्री रहेका सांसदहरू राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई साधारण सदस्यसहित सांसद पदबाट निष्कासन गर्ने निर्णय गर्नुभएको हो। पार्टी प्रमुख सचेतना कुमारी तामाङले निर्णय सम्बन्धी औपचारिक पत्र आवश्यक प्रमाणसहित बागमती प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार केन्द्रीय कार्य समाधान समितिको निर्णय र व्हिप अवज्ञा गरेकाले उहाँहरूमाथि कारवाही गरिएको हो। यसअघि राप्रपाले एमालेका किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन समर्थन गर्ने बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई पनि पदमुक्त गरिसकेको छ। बागमती प्रदेश सरकारमा सहभागिताको विषयलाई लिएर पछिल्लो समय राप्रपाभित्र आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको देखिन्छ। जनमत पार्टीले आगामी असोज 9 र 10 गते पार्टीको दोस्रो महाधिवेशन गर्ने निर्णय गरेको छ। भदौ 8 गते बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले महाधिवेशनलाई लक्षित गर्दै पालिका तथा वडा तहका अधिवेशन विवरण पठाउने र सदस्यता नवीकरण सम्बन्धी समयसीमा तोकेको हो। राष्ट्रिय सचिव अनिता कुमारी मण्डलका अनुसार आगामी भदौ 21 गतेभित्र सम्पूर्ण वडा तथा पालिका अधिवेशनहरूको विवरण केन्द्रीय सचिवालयमा अनिवार्य रूपमा बुझाइसक्नुपर्ने निर्णय भएको छ। पार्टीले 2083 भदौ मसान्तसम्म कायम रहेका सदस्यलाई क्रियाशील सदस्यताको मान्यता दिँदै महाधिवेशन प्रतिनिधि वा उम्मेद्वार बन्न शुल्क बुझाएर सदस्यता नवीकरण गरेको हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यसै क्रममा स्वास्थ्यकर्मी जनमत संघको राष्ट्रिय संयोजकमा सिराहाका प्रदीप महतलाई जिम्मेवारी तोकिएको छ। महाधिवेशनको विस्तृत छलफलका लागि भदौ 22 गते केन्द्रीय सचिवालयको अर्को बैठक बोलाइएको सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थित हुन आग्रह गरिएको छ। ताप्लेजुङ स्थित विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रमा गत आर्थिक वर्ष 2082-83 मा कुल 1331 जना विदेशी पर्यटकले भ्रमण गर्नुभएको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कार्यालयका अनुसार भ्रमण गर्नेहरूमा 79 जना सार्क राष्ट्रका र 1252 जना अन्य देशका नागरिक रहेका छन्। लिङ्गका आधारमा सार्क राष्ट्रका 11 महिला तथा 68 पुरुष र अन्य देशका 439 महिला तथा 813 पुरुष रहेका छन्। सोही अवधिमा 49 जना नेपाली पर्यटकले समेत उक्त क्षेत्रको भ्रमण गरेको तथ्याङ्क छ। प्राप्त विवरण अनुसार सबैभन्दा बढी कार्तिक महिनामा 607 जना पर्यटकले कञ्चनजङ्घा क्षेत्रको यात्रा गर्नुभएको थियो भने साउन, पुस, माघ, फागुन र असार महिनामा एकजना पनि पर्यटक आएका थिएनन्। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 1380 जना पर्यटकले यस क्षेत्रको भ्रमण गरेका थिए। संरक्षण क्षेत्र कार्यालयले गत आर्थिक वर्षमा कञ्चनजङ्घा क्षेत्र भ्रमण गर्ने पर्यटकहरूबाट भ्रमण शुल्क बापत कुल 27,28,400 रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। नेपालमै डिजाइन र उत्पादन गरिएको सिप्रदी यात्री P2 विद्युतीय स्कुटर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सोमबार सार्वजनिक गर्नुभएको छ। बुढा नीलकण्ठमा डिजाइन भई धादिङको गजुरीमा निर्मित यस स्कुटर सार्वजनिक गर्दै अर्थमन्त्री वाग्लेले नेपाल सवारी साधन उत्पादनमा आत्मनिर्भरतातर्फ अघि बढेको बताउनुभयो। सिप्रदी ट्रेडिङका CEO राजनबाबु श्रेष्ठ तथा यात्रीका CEO असीम पाण्डेका अनुसार 2.5 घण्टा नर्मल चार्ज गर्दा 157 किमी माइलेज दिने र 41 मिनटमै फास्ट चार्ज हुने यो स्कुटर नेपाली भूगोल सुहाउँदो रहेको छ। सिप्रदी यात्रीका CEO Rajesh Prasad गिरीले आगामी असोज 1 गते धादिङको गजुरी स्थित मुख्य कारखानाको औपचारिक उद्घाटन गरिने जानकारी दिनुभयो। 10 किलोवाट मोटर र 5.2 किलोवाट ब्याट्री क्षमता रहेको यो प्रविधि मैत्री स्कुटर 21 डिग्रीसम्मको उकालोमा सजिलै गुड्न सक्ने कम्पनीले जनाएको छ। स्वदेशी डिजाइन र प्रविधिमा बनेको यो विद्युतीय स्कुटर मंगलबारदेखि भ्रिकुटी मण्डपमा सुरु हुने नाट अटो सोमा मुख्य आकर्षणका रूपमा सर्वसाधारणका लागि प्रदर्शन गरिने भएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्पामा उमेर नपुगेका बालबालिकालाई गैरकानुनी रूपमा काममा लगाएको आरोपमा प्रहरीले 3 जना सञ्चालकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको अनुसन्धान टोलीले न्यू प्लेस स्पाकी सञ्चालिका भारतीय नागरिक गुडिया खान, एए आयुर्वेदिक रिल्याक्स स्पाकी सञ्चालिका दुर्गा थारू र रिल्याक्स स्पाका सञ्चालक तर्कराज देवकोटालाई नियन्त्रणमा लिएको हो। प्रहरीले ती स्पाबाट पीडित बालबालिकाको उद्धार समेत गरी आवश्यक संरक्षण प्रक्रिया अघि बढाएको जनाएको छ। पक्राउ परेका तिनैजनालाई कानुनी कारबाहीका लागि बाँके जिल्ला अदालतमा उपस्थित गराई बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम म्याद थप गरेर अनुसन्धान भइरहेको छ। बालबालिकालाई श्रममा लगाउने, उमेर लुकाउने वा प्रलोभनमा पारेर जोखिमपूर्ण काममा लगाउने कार्य विरुद्ध प्रहरीले कडा निगरानी बढाएको छ। बालबालिकाको अधिकार र सुरक्षित वातावरण सुनिश्चित गर्न यस्ता गैरकानुनी गतिविधिहरू विरुद्ध सूचना दिएर सहयोग गर्न प्रहरीले आम नागरिकलाई आग्रह समेत गरेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच केन्द्रमा सत्ता गठबन्धन बने पनि गण्डकी प्रदेशमा एमाले मन्त्रीहरू पुरानी समीकरण अनुसार सरकारमा बसिरहेका छन्। 60 सदस्यीय प्रदेशसभामा राजीव गुरुङ निलम्बित भई 59 सदस्य कायम रहँदा नेपाली काङ्ग्रेसका 27, राप्रपाका 2 र प्रलोपाका 1 सांसदको समर्थन रहेकाले मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग स्पष्ट बहुमत रहेको छ। एमाले बाहिर पनि सरकारलाई कुनै असर नपर्ने र विश्वासको मत समेत लिनु नपर्ने स्थिति हुँदाहुँदै एमाले सरकारमा झुन्डिएर बसेको भन्दै मुख्यमन्त्री पाण्डेले तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री पाण्डेले केन्द्रको सहमति अनुसार एमाले नैतिकता देखाएर तत्काल सरकार छाड्नुपर्ने बताउनु भएको छ। एमाले आफै सरकार नछाडे मन्त्रीहरूलाई बर्खास्त गर्ने सम्मको कडा निर्णयमा पुग्ने चेतावनी उहाँले दिनुभएको छ। उता एमाले भने प्रदेशलाई अस्थिरताबाट जोगाउन र सत्ताको साँचो अन्यत्र जान नदिन सरकारमा रहनुपर्नेको दावी गरेको छ। यद्यपि मुख्यमन्त्री र सत्तारूढ काङ्ग्रेसले एमालेको यो व्यवहारलाई सत्ता लोलुपताको संज्ञा दिँदै तत्काल निकास नदिए कडा कदम चाल्ने स्पष्ट पारिसकेका छन्। अस्ट्रेलियाको डार्विनमा जारी T20 series अन्तर्गत आइतबार भएको रोमाञ्चक खेलमा नेपालको ए राष्ट्रिय क्रिकेट टोलीले पहिलो जित दर्ता गरेको छ। नेपालले दिएको 155 रनको विजय लक्ष्य पछाएको होबार्ट हरिकेन्सको एकाडेमी टोली 18.3 ओभरमा 115 रनमै अलआउट भएपछि नेपाल 39 रनले विजयी भएको हो। नेपालका लागि घातक बलिङ गर्दै नारायण जोशीले 2 ओभरमा 8 रन खर्चेर 3 विकेट लिनुभयो भने साहब आलम र पवन सराफले 2-2 विकेट लिएर जितमा महत्वपूर्ण योगदान पुर्याउनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 154 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 39 रन, मयन यादवले 31 रन, कप्तान अनिल कुमार शाहले 28 रन तथा लोकेश बमले अभिजित 20 रन जोड्नुभयो। यसअघि लगातार 2 खेलमा हार बेहोरेको नेपाल ए टोलीले अब आफ्नो चौथो खेलमा आगामी बुधबार अस्ट्रेलियन क्यापिटल टेरिटरीको सामना गर्ने तालिका रहेको छ। कोलम्बो टेस्टको पहिलो दिन मैदानमा अमर्यादित व्यवहार प्रस्तुत गरेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भारतीय ब्याटर यशस्वी जयसवाल र श्रीलङ्कन बलर असिता फर्नान्डोलाई कारवाही गरेको छ। खेलको 17औं ओभरमा जयसवाल आउट भएर पभिलियन फर्किने क्रममा दुवै खेलाडीबीच बनावन भई जयसवालको हेलमेट असिताको निधारमा ठोक्किन पुगेको थियो। भिडियो प्रमाणका आधारमा अनुपयुक्त शारीरिक सम्पर्क गरेको पुष्टि भएपछि आईसीसीले आचार संहिता उल्लङ्घनको कसुरमा दुवै खेलाडीलाई म्याच फीको 25% जरिवाना गर्ने निर्णय गरेको हो। यसका साथै दुवै खेलाडीको अनुशासन रेकर्ड एक एक डिमेरिट पोइन्ट थप गरिएको आईसीसीले जनाएको छ। पछिल्लो 24 महिनाको अवधिमा यी दुवै खेलाडीले यस्तो गल्ती दोहोऱ्याएको यो पहिलो पटक हो। खेल भावना विपरीत मैदानमा शारीरिक र शाब्दिक मुठभेडमा उत्रिएपछि आईसीसीले अनुशासन कायम राख्नका लागि यस्तो कदम चालेको हो। कारबाही स्वीकार गरिसकेका कारण यस विषयमा थप औपचारिक सुनवाई भने गर्नु नपर्ने बताइएको छ। चीनको बेजिङ स्थित नेसनल स्पिड स्केटिङ ओभलमा आयोजित दोस्रो विश्व ह्युमनोइड रोबोट खेलकुद प्रतियोगितामा टिम तियन जुओको रोबोटले 1500 मिटर दौडमा स्वर्ण पदक जितेको छ। आइतबार सम्पन्न खेलमा उक्त रोबोटले 1500 मिटरको दूरी 2 मिनट 21.63 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हासिल गरेको हो। घुम्तीहरूमा उत्कृष्ट सन्तुलन, तीव्र गति र चुस्तता कायम राख्दै दौड पूरा गरेको यो रोबोटले प्रतियोगितामा उपस्थित दर्शक तथा प्रविधि मैत्रीहरूको ध्यान आकर्षित गर्न सफल भएको हो। विश्वका 16 देशका 666 टोली र 2056 वटा रोबोट सहभागी यसको प्रतियोगितामा 51 विधाका 1300 भन्दा बढी खेल सञ्चालन भइरहेका छन्। उद्घाटन खेल अन्तर्गत 100 मिटरको प्रारम्भिक दौडमा पनि टिम तियानजुओकै रोबोटले 9.39 सेकेन्डमा पूरा पार गरी मानव धावक समेत बोल्टको कीर्तिमानलाई समेत पछि पारेको थियो। विज्ञहरूका अनुसार यस्ता प्रविधिमा आधारित खेलकुदले रोबोटिक्सको विकासमा तीव्रता ल्याई आगामी दिनमा मानव जीवनलाई सहज बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछन्।
इरानका सस्ता ड्रोन आक्रमण रोक्न महँगा प्रतिरक्षा हतियार प्रयोग गर्दा भण्डारण रितिन थालेपछि अमेरिकाले संयुक्त अरब इमिरेट्स युएईमा सस्तो गार्डियन इन्टरसेप्टर उत्पादन सुरु गरेको छ। अमेरिकी स्टार्टअप कम्पनी पावर्सले युएईमा सञ्चालनमा ल्याएको कारखाना मार्फत प्रति घण्टा 320 किलोमिटर उडेर आकाशमै ड्रोन नष्ट गर्न सक्ने हतियार बनाइरहेको हो। करिब 5000 अमेरिकी डलर करिब 7 लाख रुपियाँ मूल्य पर्ने यो इन्टरसेप्टर बजारमा सजिलै पाइने स्पार्ट्स र जीपीएस प्रविधिमा आधारित छ। पावर्स कम्पनीले सन् 2027 को मध्यसम्म विश्वभर महिनामा 15,000 थान इन्टरसेप्टर उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। युएईमा भइरहेका लगातारका ड्रोन आक्रमणबाट तेल प्रशोधन केन्द्र र डेटा सेन्टरहरूमा क्षति पुगेपछि पूर्वाधार सुरक्षाका लागि यो प्रविधि अपनाइएको हो। युक्रेनी युद्धको अनुभवका आधारमा विकसित यो सस्तो प्रविधि प्रभावकारी साबित भएमा मध्यपूर्व स्थित अमेरिकी सैन्य अड्डाहरूको सुरक्षा हुनुका साथै अमेरिकी हतियार भण्डारणमा परेको अत्यधिक आर्थिक भार र दबाव समेत निकै कम हुने अपेक्षा गरिएको छ। इरानमाथि वित्तीय दबाव बढाउन अमेरिकाले आम्दानीका सबै स्रोत र 5 मुख्य क्षेत्रहरूलाई निशाना बनाउँदै नयाँ प्रतिबन्ध घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानी नियन्त्रणमा रहेका जलमार्ग, विद्युतीय सम्पत्ति, प्रविधि, सुन हवाई क्षेत्र तथा सामुद्रिक ढुवानीलाई लक्ष्य गरी इकोनोमिक डी डे नाम दिएको प्रतिबन्ध जारी गरिएको बताउनु भएको छ। यो प्रतिबन्धले इरानलाई मात्र नभई उससँग व्यापार, तेल खरिद वा वित्तीय सहकारी जारी राख्ने अन्य राष्ट्रहरूलाई समेत कडा कारवाहीको निशानामा पार्ने चेतावनी अमेरिकाले दिएको छ। अमेरिकी नीति अनुसार अब विश्वका मुलुकहरूले अमेरिका र इरान मध्ये एक रोज्नुपर्ने स्पष्ट पारिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्थमन्त्री बेसेन्टले इरानको वर्तमान सत्तालाई आर्थिक रूपमा पूर्णतः अलग थलग बनाई सम्झौताका लागि बाध्य पार्न यो कदम चालिएको उल्लेख गर्नुभएको छ। इरानसँगको 6 महिना लामो युद्ध र तनावबीच ल्याइएको यस प्रतिबन्धले इरानलाई साथ दिने जोसुकै राष्ट्रलाई अमेरिकी वित्तीय प्रणालीबाट अलग्याउने र विश्व अर्थतन्त्रबाट एक्लो बनाउने चेतावनी समेत दिएको छ। आजका लागि अन्तिम समाचार। इरानको संसदले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने होर्मुज जलमार्ग हुँदै आवाजात गर्ने विदेशी जहाजहरूबाट सेवा शुल्क असुल्ने नयाँ कानून पारित गरेको छ। संसदको राष्ट्रिय सुरक्षा तथा परराष्ट्र नीति समितिले होर्मुज जलमार्गको सुरक्षा र प्रगति सुनिश्चित गर्ने रणनीतिक कार्य सम्बन्धी विधेयकको धारा 3 अनुमोदन गरेको हो। नयाँ व्यवस्था अनुसार जलमार्ग प्रयोजन गर्ने जहाजहरूले सामुद्रिक सुरक्षा, वातावरणीय संरक्षण, इन्धन बीमा र सुरक्षा व्यवस्थापन बापत इरान सरकारले अनिवार्य रूपमा सेवा शुल्क बुझाउनु पर्नेछ। इरानी संसदका अनुसार यस्तो शुल्क इरानी रियल वा तेहरानले तोकेको अन्य विदेशी मुद्रामा भुक्तानी गर्नुपर्ने प्रावधान राखिएको छ। सन् 1982 को राष्ट्रसङ्घीय महासन्धिलाई उद्धृत गर्दै इरानले जलमार्ग प्रयोग गर्दा तटीय राष्ट्रको सार्वभौम सत्ता र सुरक्षामा आँच पुर्याउन नहुने स्पष्ट पारेको छ। अमेरिका र इरानबीच बढ्दो आर्थिक तथा सैन्य तनावका बीच पारित यो कानूनले यस क्षेत्रको अन्तर्राष्ट्रिय जलमार्गमा इरानले आफ्नो निगरानी र पकड थप कडा बनाउन खोजेको प्रष्ट देखिन्छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।